दर्शकवृन्द नमस्कार। निर्वाचन अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट र तपाईँ हेर्दै हुनुहुन्छ चासो टिभी। आज हामी देशभरमै कस्तो छ निर्वाचनको परिणाम अथवा मतगणनाको अवस्था कस्तो बनिरहेको छ, कुन दलको अग्रता कस्तो छ, निरन्तर रूपमा अपडेट गराइरहनेछौँ। र अहिलेसम्मको स्थितिमा प्रारम्भिक मतगणनामा रास्वपाको पक्षमा लहर देखिएको छ भने देशका अधिकांश ठाउँमा अग्रता पनि रास्वपाले नै कायम गरेको अवस्था छ। पार्टीगत रूपमा हेर्दाखेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 30 ठाउँमा अग्रता कायम राखेको छ भने नेपाली काङ्ग्रेसले 3 ठाउँमा, त्यसै गरेर नेकपा एमाले 2 ठाउँमा अग्रता कायम राखेको छ। अन्य पार्टीहरूको अग्रता अहिलेसम्म देखिएको छैन। र यो स्थितिलाई हेर्दै गर्दा रास्वपाको जुन अभूतपूर्व चाहिँ अग्रता देखिएको छ, यसमा चितवन 3 को कुरा गरौँ, त्यहाँ जहाँ रेणु दाहाल र सोभिता गौतम बीच कडा प्रतिस्पर्धा हुने अपेक्षा गरिएको थियो र वास्तवमा अहिले कडा प्रतिस्पर्धा भन्दा पनि एक किसिमको मतान्तर जुन देखिएको छ, यसलाई कडा भन्ने स्थिति छैन र यो प्रारम्भिक भएका कारणले आत्तिहाल्नुपर्ने स्थिति पनि छैन। चितवन 3 को सन्दर्भमा रास्वपा उम्मेद्वार सोभिता गौतमले अग्रता कायम राखेकी छिन्। रातिबाट सुरु भएको मतगणनामा गौतमले सुरुवाती अग्रता लिएकी थिइन् र उनले हालसम्मको मतगणनामा 2485 मत पाएकी छिन् भने उनलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार रेणु दाहालले पछ्याइरहेकी छिन्। दाहालले 1786 मत प्राप्त गरेकी छिन्। त्यसै गरेर एमाले उम्मेद्वार शङ्कर थपलिया तेस्रो स्थानमा रहेका छन्। उनले 535 मत पाएका छन् भने काङ्ग्रेसबाट टेकप्रसाद गुरुङले 276 मतसहित चौथो स्थानमा रहेका छन्। र त्यसै गरेर मोरङ 3 को अपडेट गरौँ। यसमा गणेश कार्की राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार छन् भने सुनिल कुमार शर्मा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार छन्। त्यसै गरेर अमिर मगर श्रम संस्कृति पार्टीका उम्मेद्वार छन्। र प्रारम्भिक मत परिणाममा अहिले चाहिँ रोचक के देखेको छ भने माटो अर्थात् श्रम संस्कृति पार्टीका अमिर गुरुङले अग्रता कायम गरेको अवस्था छ। उनले 218 मत प्राप्त गर्दा 119 मतसहित सुनिल शर्मा दोस्रो र 116 मतसहित गणेश कार्की तेस्रो स्थानमा रहेको अवस्था छ। र चार निर्वाचन अघि पनि मैले भने 4 देखि 3 अहिलेको स्थितिमा 3 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले 4 स्थानमा अग्रता कायम गरेको अवस्था छ। र यो जुन जुन चर्चाको केन्द्र थियो त्यहाँ त्यहाँ चाहिँ विशेषतः रास्वपा नै अघि रहेको अवस्था छ। र कहाँको अगाडि भन्ने कुरालाई म सरसर्ती प्रस्तुत गर्दैछु। रन्जु दर्शना नेउपाने काठमाडौँ 1 मा अग्रता कायम गरिरहेकी छिन्। उनी प्रबल थापा छेत्रीभन्दा र रविन्द्र मिश्रभन्दा झन्डै झन्डै भन्दा पनि दोबर मतान्तरले अगाडि देखिन्छ। जस्तो रन्जु दर्शना नेउपानेको 10,581 मत छ भने 4,733 मत प्रबल थापाको छ रुख चिन्हबाट। त्यसै गरेर हलो चिन्ह रविन्द्र मिश्रको 2,744 मत छ। त्यसै गरेर पाल्पा 1 मा विमल पन्त घन्टी उनको 533 मत छ। नारायण प्रसाद आचार्य सूर्य 303 मत, सन्दीप राणा रुख 153 मत। त्यसै गरेर कपिलवस्तु 3 मा अभिषेक प्रताप शाह 765 मतसहित अग्र स्थानमा छन्, जो नेपाली काङ्ग्रेसका उम्मेद्वार हुन् भने प्रकाश रजौरिया 242 मतसहित दोस्रो, वीरेन्द्र कुमार कनोडिया 185 मतसहित तेस्रो। यी क्रमशः प्रकाश रजौरिया घन्टी र वीरेन्द्र कुमार कनोडिया सूर्यका उम्मेद्वार हुन्। बाँके 3 को सन्दर्भमा खगेन्द्र सुनार 1698 मतसहित अग्रस्थानमा छन्, जो घन्टीका उम्मेद्वार हुन् भने सुमन मल्ल सूर्यका उम्मेद्वार 715 मतसहित दोस्रो र अमरसिंह पुन रुखका उम्मेद्वार 541 मतसहित तेस्रो छन्। त्यसै गरेर रसुवा 1 मा मोहन आचार्य रुखका उम्मेद्वार 699 मतसहित पहिलो, बसन्त भट्ट 538 मतसहित दोस्रो र प्रेमकुमार तामाङ जो सूर्यका उम्मेद्वार हुन् उनी 238 मतसहित तेस्रो अवस्थामा छन्। यता रूपन्देही 4 को सन्दर्भमा प्रमुख कुमार यादव छन् सूर्यका उम्मेद्वार, उनी 2698 मतसहित पहिलो छन्। आशुतोष मिश्र रुखका उम्मेद्वार 2247 मतसहित दोस्रो छन् भने कन्हैया बनिया घन्टीका उम्मेद्वार 1830 मतसहित तेस्रो भएका छन्। अब यता चर्चित क्षेत्र हो धनुषा 3, जहाँ मनिष झा, विमलेन्द्र निधि र जुली कुमारी महतो जस्ता हेभीवेट उम्मेद्वार छन्, जसमा मनिष झा घन्टीका उम्मेद्वारले अग्रता कायम राखेको अवस्था छ। मनिष झा 1402 मतसहित पहिलो, विमलेन्द्र निधि 433 मतसहित दोस्रो र जुली कुमारी महतो 229 मतसहित तेस्रो भएको अवस्था छ धनुषा 3 मा। यहाँको जुन अग्रता देखिन्छ यो धेरै नै ठुलो अग्रता देखिन्छ। त्यसै गरेर काठमाडौँ 9 पनि चर्चित क्षेत्र हो, जहाँ डोलप्रसाद अर्थात् डिपी अर्याल घन्टीबाट उम्मेद्वार छन्, जहाँ उनले 1552 मत प्राप्त गरेर पहिलो स्थान कायम राखिरहेका छन् भने नानुमैया बास्तोला नेपाली काङ्ग्रेसकी उम्मेद्वार उसको 261 मत मात्रै छ। त्यसै गरेर अजय क्रान्ति साक्य सूर्यका उम्मेद्वार उनको 152 मात्रै छ। यहाँ पनि एकदमै ठुलो मतान्तर अहिलेको प्रारम्भिक रूपमै देखिएको छ। त्यसै गरेर काठमाडौँ 5 को कुरा गरौँ। सस्मित पोखरेल 3702 मतसहित अगाडि छन्।
घन्टीका उम्मेद्वार 1090 मतसहित प्रदीप पौडेल नेपाली काङ्ग्रेसको उम्मेद्वार दोस्रो र ईश्वर पोखरेल 700 मतसहित तेस्रो छन् भने यहाँ अर्का हेभीवेट कमल थापा छन् राप्रपाका उम्मेद्वार, उनी 165 मतसहित चौथो छन्। यहाँ पनि जुन मतान्तर छ यो व्यापकै अग्रस्थानमा देखिएको छ। रूपन्देही 2 को सन्दर्भमा सुलभ खरेल छन् 4074 मतसहित अग्रस्थानमा रहँदा विष्णु पौडेल नेकपा एमालेका उम्मेद्वार 845 मतसहित दोस्रो र चुन्न प्रसाद शर्मा नेपाली काङ्ग्रेसका उम्मेद्वार 504 मतसहित तेस्रो देखेका छन्। यहाँ पनि मतान्तर रास्वपाले धेरै नै अगाडि लगेको अवस्था छ र यो जुन खालको मतान्तर देखिरहेको छ काठमाडौँ 3 मा पनि अहिले राजु पाण्डे अग्रस्थानमा छन्। उनले 2960 मत प्राप्त गरेका छन् घन्टीका उम्मेद्वार भने कुलमान घिसिङ उज्यालो पार्टी नेपालका उम्मेद्वार उनले 2706 मत प्राप्त गरेर दोस्रो स्थानमा छन् र रमेश अर्याल नेपाली काङ्ग्रेसका उम्मेद्वार 1011 मत प्राप्त गरेर तेस्रो स्थानमा छन्। अब यो काठमाडौँ 7 मा गणेश पराजुलीको अग्रता व्यापकै छ, 1481 मत उनले प्राप्त गरेका छन्। घन्टीका उम्मेद्वार भने प्रकाश श्रेष्ठ सूर्यका उम्मेद्वार 308 र प्रमोद हरि गुरागाई नेपाली काङ्ग्रेसका उम्मेद्वार 282 मा उनी त्यहाँ समेटिएको अवस्था छ। अर्थात् काठमाडौँमा पनि जुन खालको उलार देखिएको छ त्यो रास्वपाकै पक्षमा देखिएको छ। पुकार बमको छ काठमाडौँ 4 मा अग्रता सबैभन्दा अगाडि, उनी घन्टीका उम्मेद्वार हुन्, 2529 उनले मत प्राप्त गरेका छन् भने राजन भट्टराई नेपाली कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार उनले 691 र सचिन तिमल सिन्हा जो काङ्ग्रेसका उम्मेद्वार हुन् र गगन थापाले स्पेसल्ली उनलाई प्रमोट गरिरहेका थिए उनको 749 मत मात्रै छ। यो प्रारम्भिक मत परिणाम हो, यसमा अहिले नै यस्तो हुन्छ भन्ने किसिमको स्थिति त होइन, तर पनि जुन खालको अग्रता छ त्यो कायम भएको देखिन्छ र त्यसमा रास्वपाले एक किसिमको लहर नै ल्याएको अवस्था छ। अब रवि लामिछानेको क्षेत्रमा के होला भन्ने आम चासो छ। रवि लामिछानेको अग्रता त एकदमै व्यापक देखिएको छ। चितवन 2 को सन्दर्भमा रवि लामिछाने 1158 मतसहित पहिलो छन्, अस्मिन घिमिरे 908 मतसहित दोस्रो र प्रताप गुरुङ 775 मतसहित तेस्रो छन् र मिना कुमारी खरेल 539 मतसहित यिनी चाहिँ चौथो भएको अवस्था छ। यसलाई सरस्वती भन्दा अस्मिन घिमिरे एमाले हुन् दोस्रो स्थितिमा छन्, प्रताप गुरुङ तारा तेस्रोमा छन् भने मिना कुमारी कङ्ग्रेस चाहिँ चौथो स्थानमा छन्। अब काठमाडौँ 8 को सन्दर्भमा जाउँ, विराज भक्त श्रेष्ठ नेपाली रास्वपाका उम्मेद्वार र सपना राज भण्डारी नेपाली काङ्ग्रेसकी उम्मेद्वार, त्यसै गरेर सुमन सायमी ताराका उम्मेद्वार र राजेश शाक्य एमालेका उम्मेद्वार। क्रमशः भन्दा यहाँ यति धेरै मतान्तर देखिएको छ कि विराज भक्त श्रेष्ठ 6000मा पुग्दा अरू हजारमा पनि पुगेका छैनन्। अहिलेको स्थितिमा काठमाडौँ 8मा विराज भक्त श्रेष्ठले 6127 मत प्राप्त गरिसकेका छन् भने सपना राज भण्डारीले 737 रुख उम्मेद्वार, त्यसै गरेर 656मा सुमन सायमी तारा उम्मेद्वार र सूर्य उम्मेद्वार 433 अर्थात् राजेश शाक्य 433 मतमा चाहिँ कायम भएको अवस्था छ। र अर्को यो अवस्था के छ भने अर्को रोचक कुरा के छ भने भक्तपुर 1 जहाँ सधैँ नेपाल मजदुर किसान पार्टीले जित्दै आएको थियो र त्यो चाहिँ नेमकिपाको एकमात्र क्षेत्र हो भनिन्थ्यो, त्यहाँ पनि नेमकिपाको उपस्थिति अहिले एकदमै कमजोर देखिएको छ। जहाँ रुकेश रञ्जित छन् घन्टी पार्टीका उम्मेद्वार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार, उनले 888 मत प्राप्त गरेका छन्। किरण नेउपानेले 235 र प्रेम सुवालले 75 मत मात्रै प्राप्त गरेका छन्। प्रेम सुवाल चाहिँ मादल अर्थात् नेमकिपाका उम्मेद्वार हुन् भने किरण नेउपाने दोस्रोमा रहेका चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार हुन्। र यो जुन खालको स्थिति छ, अब मोरङ 4मा पनि सन्तोष राजवंशीले अग्रता कायम गरेको अवस्था छ। उनको अग्रता 3500 भन्दा माथि पुगिसक्दा अरूको हजारै पुगेको अवस्था छैन। अमनलाल मोदी त्यहाँका उम्मेद्वार थिए, उनको उपस्थिति खासै राम्रो देखिएको छैन। सन्तोष राज भण्डारीले 3858 मत पाएका छन् मोरङ 4मा भने गुरु घिमिरे नेपाली काङ्ग्रेसका महामन्त्री नै हुन्, उनी 695 मतसहित दोस्रो र अमनलाल मोदी निवर्तमान सांसद हुन् त्यहाँका 672 मतमा कायम भएको अवस्था छ। यो देशभरिको स्थिति हामीले प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द। काठमाडौँ 10 को अलिकति सन्दर्भ म यहाँ जोडौँ र काठमाडौँ भक्तपुर 2 को पनि, किनभने यो रोचक रहन्छ। भक्तपुर 2 महेश बस्नेतको निर्वाचन क्षेत्र हो भन्ने किसिमले व्याख्या हुन्थ्यो, त्यहाँ पनि महेश बस्नेतको अहिले स्थिति एकदम कमजोर जस्तो भन्दा पनि प्रतिस्पर्धात्मक देखिएको छ, जहाँ राजीव खत्री घन्टी उम्मेद्वार 1400 मतमा छन्, महेश बस्नेत 1200 मतमा र कवीर नाडा नेपाली काङ्ग्रेसका उम्मेद्वार 32 मतमा कायम भएका छन् भने काठमाडौँ 10 को सन्दर्भमा प्रदीप विष्टको अग्रता 4000मा पुग्दा हिमाल कार्की जस्ता व्यक्तिहरूको उम्मेद्वार 815मा कायम भएको छ। अर्थात् 4234 मतसहित घन्टी पार्टीका प्रदीप विष्ट अग्रस्थानमा रहँदा हिमाल कार्की नेपाली काङ्ग्रेसका उम्मेद्वार 815 मतमा कायम भएका छन्। कास्की 1मा पनि एकदमै राम्रो देखेको छ। गणेश पौडेल दोबर मतान्तरले 886 मतसहित घन्टी पार्टीका उम्मेद्वार अग्रस्थानमा छन्। तिलक राणाभाट 475 मतसहित दोस्रो नेपाली काङ्ग्रेसका र नेकपा एमालेका बैनबहादुर अधिकारी छेत्री 307 मतसहित तेस्रो रहेको अवस्था छ भने अब स्वर्णिम वाग्लेको के छ त अलिकति यो पनि जानकारी गराउँ। तनहुँ 1को स्थिति 185 मतसहित उनी पहिलो र गोविन्द भट्टराई नेपाली काङ्ग्रेसका उम्मेद्वार 97 मतसहित दोस्रो छन्। यो एकदमै प्रारम्भिक मत परिणाम हो। अब अलिकति तोसीमा कार्कीको कुरा गरौँ। ललितपुर 3को त्यहाँ 696 मतसहित उनी पहिलो, त्यसै गरी नेपाली काङ्ग्रेसका जितेन्द्र कुमार श्रेष्ठ 102 मतसहित दोस्रो छन् भने नेकपा एमालेका चन्दन कुमार थापा मगरले 25 मत प्राप्त गरेका छन्। काठमाडौँ 6को कुरा गरौँ। शिशिर खनालले 515 मत प्राप्त गरेका छन्, कृष्ण सबुज बानियाले 360, अमन मास्केले 310। क्रमशः रास्वपा, नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार हुन्। काठमाडौँ 2को सन्दर्भमा घन्टी सुनिल केसी 950 मत, कवीर शर्मा रुख 408 मत र मणिराम फुयाल सूर्य 151 मत। त्यसै गरेर अन्य ठाउँहरूको पनि स्थिति हेर्दा अग्रस्थानमा अहिले चाहिँ रास्वपा नै देखिन्छ र प्रारम्भिक मतगणनामा जुन खालको यो उलार देखिरहेको छ यसले यो झापा 5 तर्फ पनि प्रभावित गरेको अवस्था छ र झापा 5 केपी शर्मा ओली र बालेन्द्र शाहको भिडन्त भएको क्षेत्रमा झापा 5मा चाहिँ ओलीभन्दा बालेन दोब्बर बढी मतान्तरले अगाडि लागिसकेको अवस्था छ। दर्शकवृन्द, हामी निरन्तर अपडेटमा रहनेछौँ। कृपया चासो टिभी हेर्दै रहनुहोला।